सुनदेखि नुनसम्म चाहिँ त्यो यस्तो प्रकारको ठगीका घटनाहरू थुप्रा हुन सक्छन्। उपभोक्ता अदालतमा मुद्दा दर्ता गरेर 1000 रुपियाँमा चाहिँ दर्ता गर्ने भन्ने कुरा भयो। यो निर्णय गर्ने समय भनेको अधिकतम 3 महिनाभित्र, यसलाई चाहिँ 90 दिनभित्र भन्छ। उपभोक्ता अदालतबाट उपभोक्ताले न्याय पाउन सक्छन् र उपभोक्ता सन्तुष्ट हुन सक्छन्। भोलिको दिनमा जति मुद्दाहरूको चापहरू बढ्छ त्यसको आधारमा चाहिँ सरकारले पनि त्यसलाई चाहिँ बढाउनुपर्छ भन्ने हो। उपभोक्ताहरू थ्रेटनमा छन् होइन, त्यसो भएकोले सरकारले त उपभोक्ताको पनि प्रोटेक्सन गर्नु पऱ्यो नि त।
दर्शकवृन्द नमस्कार। बिचपार्टी.कमको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई फेरि पनि स्वागत छ। म यशोदा चौलागाई। आज हामी विशेष गरी उपभोक्ताको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। विशेष गरी कानुन बनेको करिब 6 वर्षपछि उपभोक्ता अदालत गठन भएको छ र यो आइतबारदेखि सञ्चालनमा पनि आएको छ। यस अर्थमा उपभोक्ता अदालतले आइतबारबाट आफ्नो काम कारबाही सुचारू गरिसकेको छ। आइतबार मात्र पनि करिब 3वटा मुद्दा अदालतमा दर्ता भइ पनि सकेका छन् र आज हामी यसै सेरोफेरमा रहेर कुराकानी गर्नेछौँ र यसको लागि हामीसँग हाम्रो स्टुडियोमा उपभोक्ता हित संरक्षण मञ्चका महासचिव विष्णुप्रसाद तिमल्सिना उपस्थित भइसक्नु भएको छ। सर, यहाँलाई स्वागत छ, नमस्कार। के छ, आराम हुनुहुन्छ? पहिला सुरु त सम्भवतः यो विषयमा यहाँलाई बधाई पनि दिनुपर्छ, किनभने यहाँले विगतदेखि नै उपभोक्ता अदालत चाहिँ चाहिन्छ है भनेर आवाज उठाउँदै आइरहनु भएको थियो। सम्भवतः यहाँले रिट पनि निवेदन पनि पेस गर्नुभएको थियो होइन? अब चाहिँ उपभोक्ताले राहत महसुस गर्ने भयो।
अनि यस्तो हो, उपभोक्ताको अधिकारहरू 9वटा अधिकारहरू छन्। त्यसमा चाहिँ यो स्वच्छ सुनवाईको अधिकार चाहिँ मर्काका विरुद्ध सुनवाईको अधिकार उपभोक्ताको अधिकारभित्र पर्छ। त्यसो परेको हुँदाखेरि त्यो उपभोक्ताले मर्का परेपछि, आफ्नो मर्का परेपछि रुने कराउने त ठाउँ चाहियो नि त, र त्यो न्याय पाउने ठाउँ चाहियो। त्यो न्याय पाउने ठाउँ पनि के हुनु पर्यो भने कम्पिटेन्ट हुनु पर्यो, सक्षम अदालत हुनु पर्यो, सक्षम निकाय हुनु पर्यो र त्यो चाहिँ हाम्रो माग हो। त्यो भएको हुनाले एउटा सक्षम निकाय, न्यायिक निकायको आवश्यक थियो। त्यो न्यायिक निकाय चाहिँ विशेष रूपमा विशेष अदालतको रूपमा चाहिँ उपभोक्ता अदालत स्थापना भयो। र यसको अर्थ अब काठमाडौँमा त्यो उपभोक्ता अदालत स्थापना भएको छ। अब डोल्पा, हुम्ला, जुम्लाको मान्छेहरू चाहिँ त्यहाँ उपभोक्ता अदालत आउँदैछन्, सुर्खेतको मान्छे आउन सक्दैन, कोशीको मान्छे त आउन सक्दैन। तर ती क्षेत्रको मान्छेहरूको, ती उपभोक्ताहरूको लागि मर्का परेमा सम्बन्धित जिल्ला अदालतलाई नै क्षेत्राधिकार छ र यो एउटा मोडल अदालतको रूपमा चाहिँ अहिले स्थापना भयो। र यसले चाहिँ यसको प्रभावकारिता हेरेर यसलाई चाहिँ देशभरि नै प्रत्येक जिल्लाहरूमा चाहिँ कम्तीमा पनि प्रत्येक जिल्लामा हुनुपर्छ, कम्तीमा पनि प्रत्येक यो हाम्रो प्रदेश स्तरमा एउटा अदालत हुनुपर्छ, उपभोक्ता अदालत हुनुपर्छ भन्ने हो। देशको अब साधन स्रोतको अवस्थालाई सबै हेरेर अहिले चाहिँ सुरुवात चाहिँ यसको चाहिँ उपभोक्ता अदालत काठमाडौँमा एउटा स्थापना गरेर यसको चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर 3टा जिल्लाको क्षेत्राधिकारलाई चाहिँ हेर्ने गरेर उपभोक्ता अदालत स्थापना गरिएको छ।
यसको संरचना चाहिँ कस्तो छ होइन, अब यो कसरी अगाडि बढ्छ, बढ्नेछ, के छ?
अनि यस्तो हो, अब उपभोक्ता अदालतको विषय चाहिँ उपभोक्ता संरक्षण ऐन 2075 ले त्यसले के कल्पना गर्यो भने एउटा उपभोक्ता अदालत हुनेछ भनेर गर्यो। त्यो एउटा ट्रिब्युनल टाइपको एउटा उपभोक्ता अदालतमा एकजना चाहिँ न्यायाधीश हुनुहुन्छ, न्यायाधीश नेपाल सरकार उसले तोक्छ, अनि न्याय परिषदको उसमा चाहिँ एउटा ऊ दिएर परामर्शमा चाहिँ नेपाल सरकारले तोक्ने कुरा भयो। त्यसको अध्यक्ष एकजना हुन्छ र एकजना चाहिँ न्याय क्षेत्रको चाहिँ अधिकृत स्तरको एउटा सहसचिव स्तर उपसचिव लेभलको चाहिँ एकजना कर्मचारी त्यसको रहने र अर्को चाहिँ अरू क्षेत्रबाट त्यो चाहिँ भनेर यो तिन, त्यो पनि सहसचिव उपसचिव लेभलको कम्तीमा त्यो लेभलको कर्मचारीले चाहिँ राख्ने गरेर चाहिँ उपभोक्ता अदालत एउटा ट्रिब्युनलको रूपमा स्थापना गर्यो। हाम्रो उद्देश्य के थियो भने त्यहाँ पनि कम्तीमा पनि कानुन व्यवसायहरूबाट पनि जाओस्, नागरिक संस्थाहरूबाट पनि यसरी प्रयुक्त होस् भन्ने चाहना चाहिँ थियो। तर सरकारले आफ्नो लिमिटेसनलाई ख्याल गरेर आफ्नै कर्मचारीहरूबाट नै त्यो खटाउने, आफ्नै न्यायाधीशबाट खटाउने र आफ्नै कर्मचारीबाट खटाउने त्यो एउटा प्रबन्ध स्थापना गर्यो, कानुनी व्यवस्था गर्यो। भलै भए पनि त्यो एउटा चाहिँ 3जनाको एउटा ट्रिब्युनल, एउटा यो समिति, एउटा उपभोक्ता अदालत स्थापना हुन्छ। त्यसमा जिल्ला न्यायाधीश त्यसको अध्यक्ष हुनुहुन्छ र 2जना सदस्यहरू हुन्छ। र यस्तो विषयहरूमा चाहिँ उपभोक्ता संरक्षण ऐनले के भन्छ भन्दाखेरि उपभोक्ताको त्यसको दफा 50 र 51मा के लेखेको छ भने उपभोक्तालाई कुनै प्रकारको मर्का परेमा त्यसको मर्काका विरुद्ध सुनवाई गर्ने र क्षति पुगेमा, मर्का र क्षति पुगेमा भन्छ, क्षति पुगेमा चाहिँ उपभोक्ता अदालतमा चाहिँ उसले उजुरी गर्न सक्छ भन्ने कानुनी व्यवस्था गर्यो। र उपभोक्ता अदालतले चाहिँ त्यस्तो मर्का परेको व्यक्तिलाई, उपभोक्तालाई उसको आर्थिक नोक्सानी भएको होला, त्यसको उसको शारीरिक भनौँ न घाउ चोटपटकै लागेको हुनसक्छ होइन, कुनै यात्रा गर्यो भनेदेखि चाहिँ त्यो घाउ चोटपटक लागेको हुनसक्छ। अर्को मानसिक पीडा पनि हुनसक्छ, कयौँ कतिपय अवस्थामा चाहिँ मानसिक पीडा पनि हुनसक्छ। र यस्तो प्रकारको शारीरिक, आर्थिक, मानसिक, सामाजिक पीडाहरू जो जो पीडा छ त्यो पीडाको आधार हेरेर उसलाई परेको क्षतिको क्षतिपूर्ति बनाइदिन सकिन्छ भन्ने कानुनी व्यवस्था गर्यो। र त्यसो भएको हुनाले अरू अरू ऐनहरू, अरू व्यवस्थाहरू जस्तै दण्ड जरिमाना हुनेको व्यवस्थाहरू पनि त्यसमा उपभोक्ता संरक्षण ऐनमा व्यवस्था गरेको छ। र अनुचित, अब भनौँ न अनुचित व्यापारिक क्रियाकलाप गर्यो, एकाधिकार व्यापारिक क्रियाकलाप गर्यो, निषेधित व्यापारिक क्रियाकलापहरू गर्यो र उपभोक्ता सेवा प्रदायक, वस्तु र सेवाका प्रदायकहरू उत्पादकको दायित्वको कुरा उसले तोकिदिएको, विक्रेताको दायित्वको कुरा तोकिदियो, अब त्यसमा सञ्चयकर्ता ढुवानीकर्ताहरूको दायित्वहरू तोकिदियो। त्यो दायित्व तोकेको दायित्व चाहिँ पुरा नगरेमा चाहिँ त्यस्तो व्यवसायीहरूलाई चाहिँ त्यस्तो वस्तु र सेवाका प्रदायकहरूलाई चाहिँ कारवाही गर्ने कानुनी व्यवस्थाहरू गर्यो। र त्यस्तो कानुनी व्यवस्थाहरूमा चाहिँ कतिपय there and there त्यही ठाउँको ठाउँमै त्यसको जरिमाना गर्ने कानुनी व्यवस्था पनि राख्यो। त्यो व्यवस्था चाहिँ व्यवस्थाको अब निरीक्षण अधिकृतहरू मार्फतद्वारा त्यो कार्यान्वयन हुन्छ। र त्यसमा चाहिँ अपिल गर्नु पऱ्यो भनेदेखि यो वाणिज्य तथा आपूर्ति व्यवस्था विभागको डिजी त्यसको महानिर्देशकले त्यसमा थप हियरिङ गर्न सक्ने अवस्था छ। र त्यसमा चित्त नबुझेपछि हाइकोर्टमा, उच्च अदालतमा चाहिँ पुनरावेदन लाग्न सक्ने अवस्था छ। भनेपछि अब ती मुद्दाहरू जो चाहिँ वस्तु र सेवामा गरिएको उपभोक्तामाथि ठगी भएको अवस्था छ, त्यसमा चाहिँ गुणस्तरमा प्रब्लम छ भनेपछि होइन, नापतौलमा प्रब्लम छ, अरू कुरामा प्रब्लम छ भनेपछि त्यस्तो किसिमको अब मूल्य सूची राखेको अवस्था छैन र उसले चाहिँ अब एकाधिकार पूर्ण व्यापारिक क्रियाकलाप गर्यो, अनुचित व्यापारिक क्रियाकलाप गर्यो होइन, निषेधित व्यापारिक क्रियाकलापहरू गर्यो भनेदेखि त्यस्तो गरेको अवस्थामा चाहिँ नेपाल सरकार बाध्य नै भएर त्यो मुद्दा चाहिँ चल्छ। अनि अर्कोतिर के छ भने उपभोक्ता स्वयं आफैले आफूमाथि चाहिँ मर्का परेको अवस्था छ भने चाहिँ त्यो मर्काका विरुद्धमा चाहिँ क्षतिपूर्ति सिधै लगेर उपभोक्ता आफैले उपभोक्ता अदालतमा जान सक्छ। र उपभोक्ताको तर्फबाट कुनै संस्था छ, उपभोक्ता संस्था छ भने पनि, जस्तो उपभोक्ता हित संरक्षण मञ्च छ भने चाहिँ यस्तै यस्तै प्रकारका अरू उपभोक्ता संस्थाहरू छ भने जो चाहिँ उपभोक्ता हक हित अधिकारका लागि उनीहरू क्रियाशील रहन्छन्, ती संस्थाले पनि उपभोक्ताको तर्फबाट मुद्दा गर्न सक्छन्, उजुरी गर्न सक्छन्। त्यो उजुरी गरिसकेपछि त्यो उजुरीमाथि चाहिँ त्यो सुनवाई हुन्छ। सुनवाई हुँदाखेरि यसको प्रक्रिया के हुन्छ भने चाहिँ उजुरी परिसकेपछि त्यो जो व्यक्ति जो जो त्यो उल्लङ्घनकर्ता छ, जसले उपभोक्ताको अधिकारहरू, उपभोक्ता कानुनलाई चाहिँ कानुनको उल्लङ्घन गरेको छ, उनीहरूलाई त्यो ऊ जान्छ, तपाईँको तिम्रो जवाफ के छ त, तिम्रो भनाइ के छ त, यस्तो प्रकारको उजुरी आयो तिम्रो विरुद्ध र तिम्रो यसमा चाहिँ के छ तिम्रो भनेर इतलानामा हामी म्याद भन्छौँ, म्याद चाहिँ जान्छ। गइसकेपछि त्यो म्यादमा चाहिँ उसले तोकिएको म्यादभित्र उसले चाहिँ प्रतिवाद गर्नुपर्छ, लिखित रूपमै प्रतिवाद गर्नुपर्छ। मेरो यो म निर्दोष छु भन्नु पर्यो, किन भए म दोषी छु अथवा मैले चाहिँ यसमा चाहिँ गल्ती गरेँ भनेर स्वीकार गरेर आउनु पर्यो। दुईवटा कुराहरू उसले गर्छ र उसले लिखित रूपमै आउनु पर्यो। त्यो आइसकेपछि अदालतले उसले गरेको काम कारबाही न्यायसङ्गत छ कि छैन, कानुनसम्मत छ कि छैन र उपभोक्ताको अधिकार संरक्षणको अनुकूल छ कि प्रतिकूल छ, त्यसको आधारमा चाहिँ उपभोक्ता अदालतले निर्णय गर्छ। यो निर्णय गर्ने समय भनेको अधिकतम 3 महिनाभित्र, यसलाई चाहिँ 90 दिनभित्र भन्छ। संक्षिप्त कार्यविधि ऐन अन्तर्गत यसलाई चाहिँ त्यो अदालतले त्यो डिसिजन गर्नुपर्छ र त्यसपछि हानि नोक्सानी पुगेको क्षति जति पुगेको छ त्यो क्षतिपूर्ति चाहिँ उसले भर्नुपर्छ। यदि भरेन भने उसको घर घरनाबाट उसको सम्पत्ति जायदाद रोक्का रहन्छ, त्यो रोक्का भएको सम्पत्तिबाट रोक्का राखेर पनि त्यसबाट चाहिँ असुल गर्न सक्ने कानुनी व्यवस्था छ।
सर, जस्तो कि भनेपछि त कोही उजुरीकर्ताले व्यक्तिगत माध्यमबाट पनि जान सक्यो या भनौँ कुनै संस्थासँग आबद्ध भएर पनि जान सक्यो होइन, कुनै संस्थाको माध्यमबाट पनि।
आबद्ध हुनु परेन। संस्थामा म र मर्का पऱ्यो, जस्तै भयो अब तपाईँ 100 रुपियाँ मात्रै ठगियो मानौँ न, 1000 रुपियाँ ठगियो, अब 1000 रुपियाँ ठगी भयो अथवा त्यसमा तपाईँको मर्का पऱ्यो भने तपाईँ मुद्दै लड्न त सक्नुहुन्न नि त होइन। त्यतिखेरको अवस्थामा तपाईँको आर्थिक अवस्थाको हिसाबमा त्यो अवस्थामा पनि उपभोक्ता संस्थाले यो त उपभोक्ताको कुरा भनेको के हो भने तपाईँ एउटा उपभोक्ता सचेत उपभोक्ताले यदि उजुरी गर्यो भने हजारौँ उपभोक्ताको हित संरक्षण हुन्छ। उपभोक्ता संस्थाहरूले अब एउटा सहजीकरण गर्छन्, उनीहरूले चाहिँ सहजीकरण गर्ने काम गर्छन्, गर्नुपर्छ। भोलिन्टियर रूपमा चाहिँ उपभोक्ता संस्थाहरूले कति काम गर्न सक्छन् भन्ने प्रश्न रह्यो। सरकार राज्यले चाहिँ के गर्नु पर्यो भने यस्ता किसिमका उपभोक्ताको विरुद्धका कार्यहरू छन्, त्यसमा चाहिँ सरकारले चाहिँ कम्तीमा न्यायमा पहुँच स्थापना गर्नका लागि सरकारी तर्फबाट, राज्यबाट भनौँ न, त्यो स्थानीय तह पनि हुनसक्छ, प्रदेश तह पनि हुनसक्छ अथवा सङ्घीय सरकार हुनसक्छ। त्यस्तो उपभोक्ताको न्यायमा सहज पहुँचको लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। त्यो कानुनी सहायताका कार्यक्रमहरू पनि हुनसक्छ। अब निःशुल्कै रूपमै मैले काम गराउनु पनि अप्ठ्यारो स्थिति हुन्छ। कतिपय अवस्थामा त्यहाँ कोर्ट फीका प्रश्नहरू पनि हुन्छन् अनि तारिक बोक्ने कुरा हुन्छन्। एकजना मान्छे अब 1000 रुपियाँ ठगीमा पर्यो, नोक्सानीमा पर्यो भने उसले त त्यहाँ तारिक बोक्न आयो भने त एक दिनको त यातायात खर्च, तपाईँको ट्याक्सी खर्च चाहियो, एक दिन उसले चाहिँ अब काममा जान्छ भने कामको त्यो छुटेर आउनु पर्यो भनेपछि ऊ त सम्भवै छैन। उपभोक्तालाई चाहिँ न्यायमा पहुँच स्थापना गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुनसक्छ। त्यो उपभोक्ता अदालतमा चाहिँ निःशुल्क कानुनी सेवाहरूको प्रत्याभूत गर्न चाहिँ सरकारले लगानी गर्नुपर्छ भन्ने नै हाम्रो माग हो।
अब उपभोक्तालाई केही राहत त मिलेको छैन, किनभने जुन कुराको लागि यहाँहरूले आवाज उठाइरहनु भएको थियो। अब उपभोक्ताले चाहिँ कस्तो कस्तो मुद्दा अथवा कुन कुन किसिमको मुद्दा लिएर चाहिँ अदालतसम्म पुग्न सक्नेछ?
प्रत्येक वस्तु र सेवा भन्छ। वस्तु भनेको नुनदेखि सुनसम्म हो। नुन पनि वस्तु हो, सुन पनि वस्तु हो, हैन? हिजो एउटा हामीले चाँदीको मुद्दामा चाहिँ मुद्दा दर्ता गरेका छौँ। सुनदेखि नुनसम्म चाहिँ त्यो यस्तो प्रकारको ठगीका घटनाहरू थुप्रा हुन सक्छन्। अब वस्तु सेवातर्फ चाहिँ तपाईँको अब सेवातर्फ तपाईँले अब चिकित्सकीय सेवाको कुरा भयो, हैन? अब वकालतको सेवा, वकिलकै सेवाको कुरा भयो। मैले एउटा वकालत त्यो मुद्दा लेख्न आउनुभयो, तपाईँले टाइममा फाइल दिनुभयो, तर टाइममा फाइल पेस नगरिदिएको कारणले गर्दा तपाईँ हदमाद गयो। हदमाद गयो भनेपछि त म टाइममा आउँदा आउँदै तिमीले त मुद्दा मेरो बिगार्न पाउँछौ भनेर कम्पेन्सेसन माग्न सक्ने अवस्था भयो। गलत तपाईँको दफाहरू लेख्यो, नचाहिँदो त्यो हुँदै नहुने मिल्दै नमिल्ने दफाहरू लेख्यो अथवा कुनै प्रकारले त्यस्तो प्रकारको गर्यो जो चाहिँ त्यो चाहिँ एउटा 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 कानुन व्यवसायीको चाहिँ एउटा इथिक्सभन्दा बाहिरको कुरा गर्यो, जसका कारणले गर्दा उसलाई क्षति भयो भने चाहिँ ऊ पनि एउटा कानुन व्यवसायीको विरुद्ध पनि आउने हो। हस्पिटलको विरुद्धमा एउटा मुद्दा हामीले दर्ता गऱ्यौँ। उहाँको पनि केही त्यही प्रश्न थियो। एउटा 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 रोगको लागि उहाँ जानुभयो, उहाँको त्यो फ्र्याक्चर, एउटा हड्डीको त्यो फ्र्याक्चर भएको अवस्था रहेछ र उहाँलाई चाहिँ त्यो पीडालाई जचाउन जानुभयो। एक्सरेबाट पनि त्यो फ्र्याक्चर भएको देखिन्छ कि त्यो अङ्ग फ्र्याक्चर भएको देखिन्छ, तर अस्पतालले के गरिदियो भने त्यो अस्पतालले बेडमा राख्छ, सबै भर्ना सर्ना गर्छ, तर अन्तिममा चाहिँ त्यो ब्रुफेन त्यो सिटामोल पनि तपाईँको 5 mg 10 mg को हामी खान्छौँ, उसले चाहिँ 70 mg को सिटामोल लगातार खाइदियो भनेर चाहिँ दिएको छ। त्यसले गर्दा कलेजोमा त्यसले डिफेक्ट गर्यो, होइन, अर्को अङ्गमा डिफेक्ट गर्यो, अब त्यसले असर गर्यो, असर एफेक्ट गर्यो होइन, त्यसले एउटा असर गर्यो। र त्यसपछि उहाँ चाहिँ जुन फ्र्याक्चर भएको थियो, त्यो जुन अङ्ग चाहिँ फ्र्याक्चर भएको थियो त्यसको उपचार नपाएको कारणले गर्दा चाहिँ उहाँको डेथ भयो। डेथ हुँदाखेरि अब एउटा सामान्य चिकित्सकले गर्नुपर्ने एउटा चिकित्सकीय त्यो सेवा छ नि, उसको केयर गर्नुपर्ने, उसले लिनुपर्ने सिन्सियरिटी नलिएको कारणले गर्दाखेरि मान्छेको ज्यान गयो नि त। त्यसले उहाँले 5 करोडको मागदाबी राखेर उजुरी गर्नुभएको छ। हिजोकै एउटा घटनाको कुरामा त्यस्तो अवस्था छ। त्यसले गर्दा त्यो सेवा पनि एक प्रकारले त्यो लापरवाहीपूर्ण हुनु हुँदैन, जिम्मेवारपूर्ण सेवा हुनुपर्छ भन्ने चाहिँ हो। चाहे रिक्सा चालक होस्, चाहे ट्याक्सी चालक होस्, चाहे बस चालक होस् सेवा, चाहे तपाईँको हामी विद्युत सेवाको कुरा गरौँ, होइन, तपाईँको विद्युतीय लाइनहरू तपाईँको सर्ट भएर मान्छेको ज्यान जाला, अब त्यो उसले गरेको लापरवाहीबाट त्यस्तो होला। टेलिफोन सेवा पनि हुनसक्छ, होइन, टेलिफोन सेवा मैले वाइफाई चलाएँ तर मलाई चाहिँ वाइफाईको लागि मैले पे गरेँ तर उसले चाहिँ हप्ताौँसम्म मर्मत सम्भार गरिदिएन, त्यसले गर्दा तपाईँको इफिसियन्सी काम गर्ने कुरामा चाहिँ तपाईँको बाधा पर्यो, त्यसले गर्दा तपाईँको रोजगारीमा प्रब्लम भयो, त्यसले गर्दा आम्दानी हुन्थ्यो। तपाईँले त पे त फर्स्टमा गर्नुभएको छ नि त, उसले गर्नुपर्ने ड्युटी त उसको। त्यसले गर्दा यस्ता कुराहरू तपाईँले मुद्दा लिएर आउन सक्नुहुन्छ। हरेक कुरा जसले तपाईँलाई आर्थिक रूपमा नोक्सानी हुन्छ, उपभोक्ता अधिकारको संरक्षण गर्ने कुरामा राज्यका तिनै अङ्गहरूको, तिनै तहका सरकारको दायित्व भएको हुनाले सरकार अभिभावक हो, त्यो भएको हुनाले सरकारले यसमा चाहिँ उपभोक्ताको न्यायमा पहुँच अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गर्नु जरुरी छ भन्ने कुरा अहिले हामीले गरेका छौँ।
उपभोक्ता अदालतमा किनभने अध्यक्ष 3 सदस्यीय समिति भनेपछि अलिक कम हुनुभएको, किनभने त्यहीँनिर अब चाप पर्ने स्थान त उपभोक्ता अदालत हो नि त।
अनि यस्तो कुरा एउटा इजलास त्यो हुन्छ, भोलि आवश्यक पर्यो भनेदेखि एउटा इजलास होइन कि अरू धेरै इजलासहरू पनि स्थापना गर्न सक्छ।
इजलासहरू। त्यसले गर्दा अहिले इनिसियल फेजमा चाहिँ सुरु भयो। अब भोलि गएर चाप, मुद्दाका चापका आधारमा त्यहाँ त मुद्दा त एउटा न्यायाधीशले एउटा इजलास हुन्छ नि, 3 जना न्यायाधीशको, 3 जना यो उपभोक्ता अदालतका 3 जना चाहिँ तपाईँको सदस्य, अध्यक्ष र सदस्यहरूको एउटा इजलास, त्यस्तो इजलासले कतिवटा सक्छ त? यसको अर्थ दसौँ हजार मुद्दा त त्यो इजलासले सक्दैन। त्यसले गर्दा भोलिको दिनमा जति मुद्दाहरूको चापहरू बढ्छ त्यसको आधारमा चाहिँ सरकारले पनि त्यसलाई चाहिँ बढाउनुपर्छ भन्ने हो। हाम्रो त माग के थियो भने कम्तीमा पनि अहिले 7वटा प्रदेशमा एक एकवटा उपभोक्ता अदालत स्थापना गरौँ न भन्ने थियो। त्यो एउटा सरकारले यसको आवश्यकताका सम्बन्धमा चाहिँ एउटा अध्ययन कमिटी पनि बनाएको थियो। हामीले त्यो सुझाव पनि हामीले दिएका थियौँ, तर सरकारको साधन स्रोत अरू अरू कुराहरूले गर्दा पनि अहिले त्यो देखिएन। र यसको
जस्तो कि अब उपभोक्ताले नुनदेखि सुनसम्म आफू ठगिएको महसुस भयो या म ठगिएको छु भनेर महसुस गरी अदालतसम्म जान सक्ने बाटो त खुल्ला भयो होइन, तर त्यो अदालतसम्म पुग्ने बाटो चाहिँ कस्तो पाउनु भएको छ अथवा कस्तो छ त?
यस्तो कुरा, त्यसको लागि त उपभोक्ता आफै सचेत हुनुपर्छ। पहिला सुरु जागरुक हुनु पर्यो, म गर्छु भन्नु पर्यो।
त्यो त पर्छ।
एकतिर उपभोक्ता संरक्षण, यो उपभोक्ता चाहिँ सचेत हुनुपर्ने, जागरुक हुनुपर्ने प्रश्न छ भने चाहिँ म भन्छु उपभोक्ता त शून्य सहनशीलता हुनुपर्छ, जेरो टलरेन्स। किनभने उपभोक्ताले त्यो थाहा पाएपछि कराइहाल्नुपर्छ, भनिहाल्नुपर्छ भन्ने मान्यता राख्छु। अर्को उपभोक्ता अदालतमा जाँदाखेरि चाहिँ आफैले उपस्थित भएर चाहिँ निवेदन दिन सक्ने अलिक कठिनै अवस्था हुनसक्छ। त्यसलाई कानुन व्यवसाय राख्नु पर्यो। कानुन व्यवसायहरू मार्फत जाँदाखेरि प्रभावकारी हुनसक्छ, किनभने उनीहरू त्यही पेसामा चाहिँ कस्तो किसिमको कानुन फिराद लेख लगेर उजुरी लेखेर लाँदाखेरि चाहिँ प्रभावकारी हुनसक्छ। कानुनका दफाहरूका कुराहरू होलान् होइन, यी कुराहरूलाई चाहिँ उसले ख्याल गर्नुपर्छ भन्ने हो। हामीले आशा गरेका छौँ यसले चाहिँ अब आफ्नो ऐनले तोकेको चाहिँ 3 महिनाभित्रै फैसला गरोस् भन्ने हाम्रो चाहना छ। तर अब यो कतिको सम्भव छ त्यो अब अदालतको क्रियाशीलताले पनि फरक पर्छ। त्यसले एकदम च्यालेन्जिङ विषय छ। त्यो च्यालेन्जिङ विषय भएर त्यसपछि अब अदालतले फैसला गरिसकेपछि फैसला कार्यान्वयनको प्रश्न होला। फेरि क्षतिपूर्ति अदालतले फैसला गरेर मात्रै हुँदैन, त्यो फैसला त बमोजिमको आदेश बमोजिमको कुरा प्राप्त गर्नु पर्यो, अनि पो क्षति भएर सन्तुष्टि हुनु पर्यो। सन्तुष्टि महत्त्वपूर्ण कुरा हो। त्यो सन्तुष्टिको माध्यम भनेको भोलि मिलापत्र पनि हुनसक्छ। मलाई लाग्छ उपभोक्ता अदालत एउटा मिलापत्र अदालतको रूपमा त्यसमा आओस् भन्ने पनि हामीलाई पनि चाहना छ। किनभने चाहिँ गलत कुरालाई चाहिँ उसले स्वीकार गर्नुपर्छ। हरेक व्यवसायीले म तत्काल स्वीकार गर्छु, यसमा चाहिँ म अगाडि बढ्दिनँ भनेर हात ठाडो बनाएर आउन सक्यो भने उपभोक्ता अदालतले उहाँलाई सहयोग नै गर्छ भन्ने लाग्छ।
भन्छ उपभोक्ताले आफूसँग भएको रसिद या केही प्रमाण लिएर जानु।
हो, प्रत्येक उपभोक्ताले आफूले किनेको, भनौँ न आफूले लिएको सेवा अथवा किनेको वस्तुको चाहिँ बिल चाहिँ आफ्नो साथमा लिनुपर्छ। बिल भनेको कन्ट्याक्ट पेपर हो कि तपाईँ बिल छैन भने तपाईँ के आधारमा तपाईँले भन्न सक्नुहुन्छ? त्यसले गर्दा बिल पनि नक्कली छ कि सक्कली छ, अहिले त सहिलो छ, पान नम्बरमा टक्क छ, पान नभएको बिल नलिनुहोस्, पान नम्बर भएको, भ्याट नम्बर भएको मात्रै बिल लिनुभयो भने तपाईँलाई त्यो को हो संस्था हो सबै कुरा तपाईँले अहिले आफैले घरमै बसेर हेर्न सक्नुहुन्छ र यो सही व्यापारी हो कि गलत व्यापारी हो भन्ने पनि थाहा हुनसक्छ। त्यसले गर्दा बिल लिनु उपभोक्ता एउटा ठुलो एउटा जागरणको र महत्त्वपूर्ण पाटो।
जस्तो अहिले त तत्कालको लागि काठमाडौँ, ललितपुर, भक्तपुरका उपभोक्ताहरूले उपभोक्ता अदालतको उपयोग गर्न पाउने भयो होइन। अब ठगिने उपभोक्ताहरू त यो तिनवटा जिल्लाभन्दा बाहिर पनि छन् नि त, अघि यहाँले जोड्नुभयो त्यहाँ पनि हुन्छन्। अहिले चाहिँ सुरुवात गरौँ न भनेर काठमाडौँमा सुरु गरियो भन्नुभयो। अब कोही डोल्पाको मान्छे ठगियो भने त अब उसले निवेदन देला अथवा केही होला, हुन त उतैतिर पनि गर्ला, तर यहाँसम्म आउन सम्भव हुँदैन, त्यो देखिँदा पनि देखिँदैन। यसको लागि यहाँले के देख्नुहुन्छ?
उपभोक्ता अदालतको क्षेत्राधिकारको प्रश्नहरू जो छ त्यो क्षेत्राधिकारको प्रश्न त अझै स्थानीय पालिका स्तरमा, कम्तीमा नगरपालिका महानगरपालिका स्तरमा पनि लानुपर्छ है भन्ने हाम्रो चाहिँ चाहना हो।
हो, किनभने हरेक व्यक्ति यहाँसम्म आउन सम्भव हुँदैन नि त।
किनभने आउन सक्दैन नि, किनभने स्थानीयकरण न्यायमा पहुँच भने त तत्काल भन्न पाउनु पऱ्यो नि। त्यसले गर्दा हामीले फेसलेस अदालतको कुरा गऱ्यौँ नि, उपस्थितै हुनु नपर्ने, कम्प्लेन्स गरेको भरमा तत्काल तपाईँको त्यहीँ छलफल गर्ने त्यस्तो किसिमको अदालतको हामीले कल्पना गरे हो। अब भलै नेपालमा अब सम्भव आशा गरौँ, हाम्रो त यो अभियान हो।
सम्भव होला त?
हिजो उपभोक्ता अदालत कसले सोचेको थियो र आउँछ भनेर कसले सोचेको थियो र होइन? कुनै कुरा प्राप्ति भइसकेपछि हुनु आफैमा महत्त्वपूर्ण कुरा हो र यसलाई विस्तार गर्नु अझै अर्को चुनौतीपूर्ण कुरा छ र यसलाई टिकाउन पनि गाह्रो छ। फेरि अब आज हामीले कुरा गऱ्यौँ तर भोलि चाहिँ तपाईँको त्यही अदालतमा जाने चाहिँ उपभोक्ताको पहुँच नै रहेन भने, उपभोक्ता नै सुरक्षित भएन भने एउटा उजुरी गऱ्यो, अब हिजो भनौँ न एउटा उजुरी गऱ्यो, मलाई उजुरी गर्छस् तँलाई अदालतमा जान्छस् भनेर दुईवटा गुन्डा लगाएर पछाडि पछाडि खेद्न थाल्यो भने त्यो उपभोक्ताको सुरक्षा भएन भने तर अहिले त छ नि त्यो त, हेर्नुहोस् न, उपभोक्ताहरू थ्रेटनमा छन् होइन। त्यसो भएकोले सरकारले त उपभोक्ताको पनि प्रोटेक्सन गर्नु पऱ्यो नि त, हो त्यस्तो गर्ने चुनौतीहरू निर्णय हुनसक्छ। त्यसले गर्दा प्रलोभन देखाउने कुराहरू पनि हुन सक्छन्। र हामीलाई चाहिँ चाहना के भने उपभोक्ताको मर्का विरुद्ध परिसकेपछि उपभोक्ताले यो एउटा क्षतिपूर्ति प्राप्त गर्नु, उनी सन्तुष्ट हुन्, एउटा उपभोक्ता सन्तुष्ट होस् र उसले पनि आफ्नो गल्तीलाई स्वीकार गरोस्। ठुलो महत्त्वपूर्ण कुरा यही हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो कि हुन त अदालतको कुरालाई हामीले अपहेलना गर्न मिल्दैन होइन, अदालतले गर्ने निर्णय सर्वस्वीकार हुन्छ, त्यसलाई अपहेलना गर्न मिल्दैन। यद्यपि उपभोक्ता अदालतले निष्पक्ष तरिकाले उपभोक्ताकै हकहितका लागि म एज अ उपभोक्ता सन्तुष्ट छु भन्ने मैले फिल गर्नु पर्यो नि त उपभोक्ता अदालत गठन भएपछि।
उपभोक्ता अदालतबाट उपभोक्ताले न्याय पाउन सक्छन् र उपभोक्ता सन्तुष्ट हुन सक्छन्। त्यो सन्तुष्टिको लागि उपभोक्ता अदालत एउटा चाहिँ महत्त्वपूर्ण एउटा माध्यम हुनसक्छ भन्ने हाम्रो आशा छ। कानुन व्यवसायी, उपभोक्ताको सचेतीकरण र उपभोक्ता अदालतका न्यायमूर्तिज्यूहरू, कर्मचारीहरू को महत्त्वपूर्ण भूमिका रहन्छ र उहाँहरू सबै मिलेरै यो काम गर्नुपर्छ। त्यसो गर्न सकियो भनेदेखि उपभोक्ताहरूले चाहिँ न्यायमा पहुँच अभिवृद्धि हुन्छ र उपभोक्ताहरू चाहिँ सन्तुष्ट हुन सक्छन् भन्ने नै हाम्रो ठहर छ।
सर, जस्तो कि कोही उपभोक्ताले मुद्दा दर्ता गराउन अथवा भनौँ निवेदन पेस गर्न पनि केही सर्टेन रकम त तिर्नु पर्यो हुनसक्छ होइन। अघि यहाँले थोरै जोड्नु भएको थियो, कोही एकजना उपभोक्ता बारम्बार धाइरहनु, अदालतै धाइरहनु पर्यो, अब वकिललाई भेटिरहनु पर्यो भने त्यही अनुसारले उपभोक्ताले रकम पनि पेस गर्नुपर्ने हुन्छ। यदि उपभोक्ता अदालतमा निवेदन पेस गर्नलाई पनि रकम तिर्नु पर्यो होइन, वकिलहरू नै हायर गर्दाखेरि पनि रकम तिर्नु पर्यो भने त उपभोक्ता जाँदैन, किन उसले पनि ठगिरहेछ, ऊ किन फेरि रकम खर्च गरी गरी अदालत धाउँछ त भन्ने कुराहरू छ। यसलाई चाहिँ निःशुल्क गर्न सके चाहिँ अझ बढी उपभोक्ताले राहत महसुस गर्थे कि?
उपभोक्ता अदालतमा मुद्दा दर्ता गरेर 1000 रुपियाँमा चाहिँ दर्ता गर्ने भन्ने कुरा भयो। हिजो 1-1 हजार रुपियाँमा त्यो 35,000 को बिगोमा भएकोमा पनि 1000 रुपियाँ, 5 करोडको मागदारी भएको पनि 1000, 1-1 हजार रुपियाँमा दर्ता गरेको अवस्था छ। र यसलाई चाहिँ भोलि कानुनले पनि त्यो एउटा कानुनमा पनि संशोधन गर्न जरुरी छ, कार्यविधि स्पेसल बन्न जरुरी छ, थुप्रो कामहरू बाँकी छ। न्यूनतम 1000 रुपियाँ पैसाबाट चाहिँ त्यो मुद्दा दर्ता गर्ने र पछि प्राप्त भएपछि प्राप्त भएको अङ्कबाट चाहिँ असुल उपर गर्ने गरेर अगाडि बढ्ने भन्ने कुरा भएको छ। र उपभोक्ता अदालत स्थापना भएपछि उपभोक्ता अदालत सञ्चालन सम्बन्धी कार्यविधिहरू बन्न जरुरी छ। उपभोक्ता नियमावलीहरूमा केही अब यो उपभोक्ता अदालत सम्बन्धी अब गर्न जरुरी छ भनेपछि विशेष रूपमा सुप्रिम कोर्टले आफ्नो छुट्टै एउटा उपभोक्ता अदालत सञ्चालन सम्बन्धी कार्यविधि अझै संक्षिप्त कार्यविधि भन्दा पनि अझै तपाईँको फेसलेस कोर्टकै रूपमा उसले कल्पना गरेर एउटा उपभोक्ताले मर्काको विरुद्ध सट्टै साथ उजुरी दिएको आधारमा चाहिँ उसले चाहिँ क्षतिपूर्ति घरैमा प्राप्त गर्ने अवस्थाको सिर्जना होस् भन्ने हाम्रो चाहना छ।
यहाँहरू समक्ष पनि यहाँहरूकै थ्रुबाट पनि कतिपय उपभोक्ताहरू जानुहुन्छ होइन। अब यो उपभोक्ता सम्बन्धी अथवा होइन उपभोक्ताको उजुरी त एउटा ठाउँमा मात्र भन्दैन, काठमाडौँ महानगरपालिकामा पर्छ, ललितपुर महानगरमा होला, भक्तपुर नगरपालिकामा होला होइन। अब उपभोक्ता यहाँहरूले भन्नुभयो उपभोक्ता अदालत स्थानीय तहसम्म जानुपर्छ, स्थानीय तहसम्म स्थापना हुनुपर्छ है भन्नुभयो नि। अब यहाँहरू अगाडि बढिरहँदा सबै तिनै तहका भनौँ काठमाडौँ, ललितपुर, भक्तपुर तिनै तहका स्थानीय तहसँग पनि समन्वय गरेर जानुहुन्छ कि के छ?
अनि यस्तो हो, उहाँहरूले त अब उपभोक्ताको जागरण गर्ने कुराहरू लाग्नु पर्यो, उपभोक्ताको सचेतनाको कुरा भयो, व्यवसायहरूमा चाहिँ अनुगमनका कुरा प्रभावकारी बनाउनु पर्यो र उनीहरूको चाहिँ हरेक पालिकाहरूले चाहिँ निरीक्षण अधिकृत तोकिएको अवस्था छ। जिल्ला प्रशासन कार्यालयमा सहायक प्रमुख जिल्ला अधिकारीको उसमा चाहिँ निरीक्षण अधिकृत तोकेको अवस्था छ होइन। उपभोक्ता संरक्षण ऐन अन्तर्गत तोकिएको अवस्था छ। उनीहरूले चाहिँ मुद्दाहरू चाहिँ अनुगमन गर्नु पर्यो, नियमन गर्नु पर्यो, ती मुद्दाहरू ल्याएर उपभोक्ता अदालतमा दर्ता गर्नु पर्यो होइन। अब उनीहरू चाहिँ के भन्थेन, अब उनीहरूको क्रियाशीलताबाट नै उपभोक्ताको हकहित संरक्षण हुने कुरा अवस्था हो र त्यो कुरा उनीहरूले गर्नुपर्छ भन्ने नै हो। र स्थानीय पालिकाहरूको भूमिका महत्त्वपूर्ण कुरा हुन्छ कि मार्केट इन्टेलिजेन्स हामी कहाँ छैन, अरू देशहरूमा चाहिँ मार्केट इन्टेलिजेन्स छ। जसरी तपाईँको लाउ औषधहरूमा मार्केट त्यो ऊहरू प्रयोग गर्छ नि होइन, लाउ औषधहरूमा कसरी त्यो अपराधीहरू प्रयोग गर्छ, त्यस्तै गरेर मार्केट इन्टेलिजेन्स पनि चाहिन्छ। कहाँ कहाँ गलत कामहरू भइरहेछ, कहाँ कहाँ लुकीछिपी काम छ, कहाँ कहाँ तपाईँको स्ट्याम्प त्यो ब्याकडेटमा तपाईँको त्यो ऊ हालिरहेको छ होइन, त्यो लेबलिङमा लगाइरहेको छ, गलत उत्पादनहरू कसरी भइरहेछ, होइन, गुणस्तरहीन वस्तुहरू कसरी आयात भइरहेको छ, यो सबै कुरा हेर्नका लागि मार्केट इन्टेलिजेन्सको स्थापना हुनुपर्छ भन्ने हामीलाई लागेको छ। र अर्को कुरा के भने यो उपभोक्ताको नीति अब यो धेरै अरू निकायहरू छन् उपभोक्तालाई हेर्ने, हेर्नुहोस् स्थानीय तह छ, अनि त्यसपछि जिल्ला प्रशासन कार्यालयले हेर्छ, खाद्य छ, गुणस्तर छ, अरू अरू थुप्रो औषधि सम्बन्धी हरेकको नियमन निकायहरू छन्। र वाणिज्य उद्योग, यो वाणिज्य हाम्रो विभाग उपभोक्ता संरक्षण विभाग आफ्नै छ।
विभाग
अब मन्त्रालयमा आपूर्ति सम्बन्धी छुट्टै, तपाईँको आपूर्ति व्यवस्था सम्बन्धी छुट्टै छ। अनि बजार अनुगमन त्यहाँ पनि प्रतिस्पर्धा संरक्षण बोर्ड भन्ने छ होइन। त्यसो त्यो बजार अनुगमन सम्बन्धी एउटा छुट्टै निकायहरू छ। प्रदेशमा प्रदेश स्तरको उपभोक्ता संरक्षण निर्देशनालय स्थापना भएको छ। सङ्घ, प्रदेश, स्थानीय त सबै ठाउँमा चाहिँ आफ्ना तपाईँको नियामक निकायहरू बसेका छन्। त काम चाहिँ कसैले गरेको छैन, अनि धेरै निकायहरू छ।
यति धेरै निकायहरू छन् होइन, उपभोक्ता ठगिएका ठगिएकै छन्।
अनि हामीले के भन्यौँ, हामीले ठगेका छन्, बजारमा अपराध भइरहेका छ, तर नियमन गर्ने निकायहरूले चाहिँ अनादेख गरेका छन्। त्यो अनादेख गर्नेहरूको विरुद्ध अनुगमन नियमन गर्नलाई छुट्टै एक प्रकारको नियम, एउटा निर्देशनालय अथवा तपाईँको आयोग, उपभोक्ता संरक्षण सम्बन्धी निर्देशनालय अथवा आयोगको स्थापना हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ अहिले पछिल्लो चरणमा माग छ। त्यो घिरौला काँक्रा लगेर राख्यो, बिहान यत्रो सानो लगेर राखेको काँक्रो बेलुका ठुलो भइरहेको छ होइन, समस्या छ। अब एउटा पसलमा गएर खायो, बेलुका डाइरिया भएर बसेको छ होइन। मासुमा त्यसै छ, दुधमा त्यसै छ, अर्कोमा त्यसै छ, फलफुलमा त्यसै छ, त्यो होइन पाइला पाइला ठगिरहेको छ।
त्यो त पहिला पहिला उपभोक्ताहरू ठगिरहेको
कहाँ जाने? हामीले त धेरै अध्ययन गऱ्यौँ नि त, अध्ययन गऱ्यौँ, हेऱ्यौँ, त्यस्तो अवस्था भएको हुनाले यसलाई चाहिँ सबैको सरोकार बन्नुपर्छ भन्ने विषय हो।
हस् सर, समयको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।